पुरै धान चाहिँ ढलेर यस्तो भएको थियो। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र म कविता आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेकी छु र आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु, हामी पनि सबै सन्चै छौँ। र आजको भिडियोको सुरुवात चाहिँ 12 बजीबाट हुँदैछ दिउँसोको र म चाहिँ आज लेट नै भिडियो सुरु गर्दैछु किनकि बिहान चाहिँ नगर न त्यस्तो बाबु, बिहान चाहिँ घरकै काममा बिजी थिएँ, फटाफट काम गर्दा गर्दै भिडियो बनाउने मौका नै सुरु गर्ने मौका नै पाएन। त्यही भएर अहिले चाहिँ सबै काम सकेर भिडियो बनाउँदैछु र म चाहिँ रेडी भएर आज जाँदैछु बजार र दशैँको सपिङ गर्नको लागि, किनकि दशैँ चाहिँ आइसक्यो। अब आज भोलि पर्सि चाहिँ घटस्थापना, भोलि चाहिँ 5 गते भोलि यो श्राद्ध सिद्धिन्छ अनि पर्सि चाहिँ घटस्थापना भयो। अब पर्सिदेखि दशैँ सुरु भयो भनौँ, सुरु भइसक्यो। त्यही भएर पछि चाहिँ भिडभाड पनि हुन्छ, मार्केट जाने टाइम पनि हुँदैन, घरमै काम हुन्छ सरसफाइ त्यस्तै। त्यही भएर म चाहिँ आज बजार जाँदैछु। आज काव्यांश पनि जाँदैछ बजार रेडी भएर। किन मान्छे तिमी लाज, मेरो छोरो लाज यति मान्छ। काव्यांश पनि रेडी भइसक्यो आज, काव्यांश पनि सपिङ गर्नेवाला छ होइन, टन्न अरू धेरै चिज खाने पनि हो काव्यांश, किनकि यति दिनसम्म घरमै घरकै चिज, घरको चिज त खाँदैन, त्यही पनि मार्केटकै मात्र खान्छ चौचौ सौचौ। तर आज चाहिँ फेरि बाबुको डिमान्ड धेरै छ, मोमो खाने अरे, कुरकुरे खाने अरे, जुस खाने अरे, त्योपछि के भने एउटा पानीपुरी खाने अरे, र यति धेरै डिमान्ड छ, सब पुरा गर्नु छ मैले।
एक गन्नाको जुस, एक गन्नाको जुस, एक गन्नाको जुसलाई, एक गन्नाको जुसलाई,
त्यही भएर आज चाहिँ हामी जाँदैछौँ सपिङ गर्नको लागि र भाइ पनि जाँदैछ, यो जाँदैछ, म जाँदैछु अनि नानु पनि जाँदै हुनुहुन्छ।
गन्नाको जुसलाई,
र बाहिर चाहिँ मौसम घाम लागेको छ, बिहान चाहिँ बादल थियो।
गन्नाको जुसलाई
Okay okay done done done. र हामी चाहिँ रेडी भइसक्यो र अब जान्छौँ हामी, अटोमा जान्छौँ। घाम लागेको छ बाहिर र क्रियान चाहिँ घरमै बस्छ आज आमासित होइन।
क्रियन्सको लागि
ल क्रियान्सको लागि पनि लिएर आउने हो, भाइको लागि पनि।
जसरी ठुलो कुरकुर हुन्छ नि, त्यस्तै लेस जस्तो हुन्छ नि, त्यस्तै ठुलो वाला।
ओके ल अब चाहिँ हामी जान्छौँ। र बाहिर चाहिँ घाम लागेको छ, अहिले बिहान लागेको थिएन अहिले तर अहिले चाहिँ घाम लागिसक्यो र हामी चाहिँ रेडी छौँ। अब अटो नपायो भने फेरि हिँड्नुपर्छ, त्यही छ बाबा, अरू त केही छैन। र अब चाहिँ हामी जाउँ फटाफटै। मौसम चाहिँ आजको घाम लागेको छ पुरै 12 बजेको, ठिक्क 12 बजेको घाम, कहाँ कहीँ बादल पनि छ। र उता भाइ र बाबु चाहिँ अगाडि छन् र हामी चाहिँ जाँदैछौँ, निस्क्यौँ घरबाट। र बाटोमा हेरौँ अटो मिल्छ कि मिल्दैन, नत्र यस्तो गर्मी छ, दिक्क लाग्छ, अटो नमिलेर टेन्सन हुन्छ। हेरौँ के हुन्छ। र अहिले चाहिँ हामी चाहिँ पुगिसक्यो बजार, तर बजारको माहौल यस्तो छ आज चाहिँ त्यति भिडभाड छैन।
के भयो मन परेन?
र यहाँ चाहिँ भाइको सपिङ भइसक्यो पुरा। अब काव्यांशको हुने हो नि, काव्यांशलाई भोक लागिसक्यो अरे, काव्यांशलाई बजार आउनु।
एक आइसक्रिम,
र बजार चाहिँ पुरा सुनसान छ, भिडभाड छैन आज।
एक आइसक्रिम, एक आइसक्रिम किन्दे।
आज शनिबार हुनाले हो क्या। र अहिले चाहिँ टाइम 1:30 बजिसक्यो र हाम्रो चाहिँ बल्ल एउटा भाइको मात्र सपिङ भएको छ।
मामु आइसक्रिम खाने, मामु, मामु,
र त्योपछि अब बाबुहरूको लागि पनि गर्नु छ सपिङ, बाबुहरूको लुगा किन्नु छ र अरू पनि छ धेरै।
ए मामु, मामु आइसक्रिम खाने, मामु आइसक्रिम खाने,
1:30 बजिसक्यो, कति टाइम लाग्ने हो आज त, पुरै दिन चाहिँ बजारमै कट्ने जस्तो छ आजको। र यहाँ छ काव्यांशको स्कुल, काव्यांशको स्कुल, काव्यांशको स्कुल जाने बाटो। र हामी बढ्दैछौँ अगाडि। आज पुरा मार्केट घुम्दो, आज पुरा मार्केट घुम्दो।
मामु एउटा दोकानमा गयो,
हजुर के डिमान्ड हो हजुरको? भोक लागिसक्यो काव्यांशलाई।
मोमो खाने, मोमो।
अहिले चाहिँ हामी आएका छौँ यहाँ
मामु, ए मामु, मम्मी यो स्प्राइटले खाने, मामु म स्प्राइटले खाने।
नास्ता गर्नलाई। भोक लागेर काव्यांशलाई अघिबाट भोक लाग्यो। हजुर हजुर बस बस। मेरो भाइको हातमा पर्यो मेन्यु, अब के हुन्छ खै। र यहाँ चाहिँ हाम्रो फर्स्ट अर्डर चाउमिन आएको छ अनि कोल्ड ड्रिङ्क। र काव्यांशलाई हतार भइसक्यो खानालाई, म हालिदिन्छु रोको न।
किन?
यहाँ भाइको राइस पनि आइसक्यो
हाम्रो आएको छैन।
र अर्डरहरू एक एक गरी आउँदैछ, एकपछि एक एकपछि एक। र यहाँ हाम्रो चाउमिन सिद्धिन लागिसक्यो। यहाँ भाइको राइस बल्ल आयो, राइस खाँदैछ भाइ।
हामी मोमोको वेटिङमा।
मोमो कसरी आइदिनु?
मोमो मेरो हो।
है हो बर्थडेमा।
र गाइज हामीले साडी मात्र किनेका छौँ यहाँ, अब गइरहेछौँ।
र साथीहरू आज चाहिँ म अर्को दिन भिडियो सुरु गर्दैछु र अहिले चाहिँ 11 बजिसक्यो। बिहानबाट टाइमै नभएर के भनौँ। र हिजो पनि त्यहाँदेखि बजारदेखि आएर यस्तो थकाइ लागिसकेको थियो। हामी चाहिँ साँझ पुग्यो घर, त्योपछि खानासाना पकाउनु पऱ्यो, अरू काम सबै काम गर्दा गर्दै भिडियो बनाउने टाइम नै भएन। र म चाहिँ आज अर्को दिन त्यही भएर आज भिडियो सुरु गर्दैछु। आज चाहिँ बिहान यहाँ आज चाहिँ पितृ पठाउने औँसी र हाम्रो चाहिँ छुयो छ, त्यही भएर हामीले चाहिँ केही गरेन। बुवाले चाहिँ फलफुल दिनुभयो खालि बाछीलाई। र आज बिहानै मैले कपडा सपडा हिजोको पुरै धोएर यति धेरै कपडा सुकाइसकेँ। आज बिहानै मम्मीले चाहिँ यहाँ धान काटेर राख्नुभएको छ, अलिकति धान, किनकि पुरै धान चाहिँ ढलेर यस्तो भएको थियो। र योपालि चाहिँ पानी परेर खेत पनि सुकेको छैन, पुरै पानी पानी छ। र यहाँ यही बेलामा चाहिँ धान ढलेको थियो, त्यही भएर मम्मीले चाहिँ यो बिहानै काट्नुभयो। र मैले कपडा धोएर सुकाएँ। र यहाँ चाहिँ आज आउनु भएको छ हाम्रो घरमा नानु। र उहाँ चाहिँ हिजो हामी बजारबाट आउने बेला नानु चाहिँ घरमा पुगिसक्नु भएको थियो। आज चाहिँ हामीले केही पनि बनाएन, तर नानुले यहाँ लिएर आउनु भएको छ कि बटको पुरी। र मैले चाहिँ नास्ता बिहानै बनाइसकेको थिएँ, नानुलाई हामीले चाहिँ नास्ता गरिसकेको थियो। र अहिले भर्खर नानुले आएर र पुरी बटको दिएर जानुभएको छ बाछीलाई पनि, बाछीको लागि, अनि यहाँ पनि दिनुभयो। र आज चाहिँ त्यो धान पनि चुट्नु छ अब। र पहिला चाहिँ म खाना बनाउँछु अनि धान चुट्ने काम चाहिँ पछि हुन्छ। 11 बजिसक्यो, खाना मैले बनाएको छैन, तयार गरेको छैन। अब चाहिँ फटाफट म खाना बनाउँछु। र साथीहरू आज चाहिँ 1:30 बजिसकेको छ। आज लेट भन्नाले अब बिहान नास्ता खाएको थियो हामीले। आज म चाहिँ डेली नास्ता बनाउँथेन, बाबुलाई मात्र बनाउँथेँ, तर आज चाहिँ नानु पनि हुनाले मैले बिहान नास्ता बनाएँ, त्यही भएर आज खाना चाहिँ लेट भयो। र सबै मम्मी नानु सबै भित्र खाना खाँदैछन् र अब चाहिँ म पनि खान्छु। नानु चाहिँ काठमाडौँबाट आउनुभयो हिजो, अस्ति आन्दोलनकै दिन काठमाडौँ जानुभएको थियो यहीँबाट। र हिजो चाहिँ अब दसैँको लागि घर आउनु भएको छ फेरि। र भोलि पर्सि दार्चुला जानुहुन्छ। र उन चाहिँ मम्मीको चाहिँ बहिनीको छोरी हुन्, घर चाहिँ दार्चुला हो, दार्चुला बस्नुहुन्छ मम्मीको बहिनीहरू। र भोलि पर्सि जानुहुन्छ। र अब चाहिँ खानासाना खाँदैछन्, म पनि खाना खान्छु। आज चाहिँ मैले बनाएको छु भात अनि न्युरो भन्छन् कि लिउडो, हाम्रोमा चाहिँ लिउडो भन्छन्, न्युरोको पलेउ बनाएको छु, तरकारी के भनौँ पलेउ बनाएको छु। म पनि खाना खान्छु। र हिजो चाहिँ मैले त्यति भिडियो बनाउनै सकिनँ, के भनौँ। अनि त्यहाँ गएँ, त्यहाँपछि सपिङ गरेको के हो सामान पनि अब त्यही बच्चा बच्चीको लागि त्यही धेरै चाहिँ केही ल्याएन, त्यही कपडा, त्यही पनि लुगाहरू मन नपर्ने। फेरि एउटा पसल यस्तो घुम्दा घुम्दै के भनौँ, एउटा चिज एउटा ठाउँमा मिल्ने, एउटा चिज एउटा ठाउँमा, त्यस्तै गर्दा गर्दै लेट भयो हिजो चाहिँ। त्यही भएर भिडियो पनि बनाएन, त्यही भएर आज बनाएँ मैले चाहिँ भिडियो। त्यही हो। र अब चाहिँ म फटाफट खाना खान्छु। र अहिले चाहिँ साथीहरू 4:30 बजिसक्यो। र मैले चाहिँ चिया सिया बनाएर मम्मीहरू चिया सिया पिउँदै हुनुहुन्छ। र अब चाहिँ धान चुट्नु छ। र अब चाहिँ धान चुट्नु छ हाम्रो चाहिँ, किनकि त्यो चाहिँ अघि धान त्यहाँ काटेको थियो, त्यो धान चुट्नु छ। र मम्मी चाहिँ चुट्दै हुनुहुन्थ्यो, मम्मी चिया पिउन लाग्नुभयो। र अब चाहिँ म पनि चुट्छु। र यहाँ चाहिँ मम्मीले यसरी बनाउनु भएको छ धान चुट्नुको लागि। र अब चाहिँ यहाँ फटाफट धान चुटौँ म पनि।
र फाइनली हामीले चाहिँ धान चुटिसक्यो र पराल चाहिँ पराल मात्र भयो यत्रो र धान चाहिँ अलिकति मात्र भयो, किनकि धान पनि भएको मतलब पाकेको राम्रोसँग छैन, भर्खर हुँदैछ। दसैँ बाहिर चाहिँ हुन्छ, तर अहिले यो चाहिँ ढलेको हुनाले चाहिँ हामीले यो धान चाहिँ काट्नु पर्यो, नत्र चाहिँ सिधै दसैँपछि काट्छौँ धान चाहिँ। र अब चाहिँ यो कति भयो हेरौँ, अब त्यो धान सान चाहिँ चुटिसक्यो, त्यो चाहिँ अब सफा गरेर अनि कति हुन्छ, सायद चिउरा मेट खुलेको भएपछि चाहिँ हामी यसको चिउरा बनाउँछौँ, किनकि यो हरियो धान छ र हरियो धानको चिउरा पनि राम्रो हुन्छ। त्यही हो। र थकाइ लाग्यो अरे यति धान चुट्ने बेला पनि यति थकाइ लाग्यो। तर पहिला पहिला चाहिँ पुरा यत्रो खेतको धान चाहिँ अहिले पो ट्र्याक्टर लगाउँछौँ, पहिला चाहिँ हातैले चुट्थ्यो र हामीबाट चाहिँ यो सम्भव छैन, किनकि यत्रै पनि चुट्न हामीलाई यति आपत भयो। र टाइम चाहिँ 6 बजिसक्यो र मैले चाहिँ दुध पनि ल्याउनु छ। र अब चाहिँ परालको काम, अब पराल चाहिँ उ गरेछ कि पराल मात्र भैँसीको लागि न्याहार हाल्न लागि पराल मात्र भयो, धान चाहिँ कम भएको छ। अब मम्मी चाहिँ त्यो उ गर्नुहुन्छ, त्यहाँ मम्मी बनाउँदै हुनुहुन्छ र म चाहिँ जान्छु अब हात खुट्टा धोएर दुध दिनको लागि। र आजको भिडियो चाहिँ यति राख्छु, किनकि भिडियो लामो त्यति लामो चाहिँ भएको छैन, तैपनि लामै भएको छ भिडियो। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि अर्को नयाँ भिडियोमा भेट्नेछु। आजको लागि यति नै, बाई बाई।